त्यसबेला तेलबाट हुने आम्दानीको ठूलो हिस्सा ब्रिटिस कम्पनी र ब्रिटिस सरकारतर्फ जाने गरेको थियो। उदाहरणको लागि 1914देखि 1950को अवधिमा एङ्ग्लो इरानियन ओइल कम्पनी, जुन चाहिँ इरानको आफ्नै कम्पनी थियो र ब्रिटिस सरकारलाई ठूलो मात्रामा कर तिरेको थियो, तर सोही अवधिमा इरानी सरकारले तोकेको रोयल्टिज र ट्याक्सबाट प्राप्त गरेको रकम त्यसको तुलनामा निकै कम ब्रिटिस सरकारले तिर्ने गरेको थियो। यसबाट इरानमा एउटा यस्तो राष्ट्रवादी भावना जागृत हुँदै गयो कि जसमा के लाग्न थाल्यो त्यहाँको जनतालाई भने हाम्रो जमिनबाट तेल निकालिन्छ तर त्यसको वास्तविक आर्थिक फाइदा अरूले नै उठाइरहेको छ। यो भावना पछि इरानियन नेसनलिजम अर्थात् इरानी राष्ट्रवादको एउटा महत्त्वपूर्ण आधार बन्न पुगेको थियो। अब हामीलाई प्रश्न उठ्छ, एङ्ग्लो पर्सियन ओइल कम्पनीमा इरानको तेलमाथि बेलायतले कसरी नियन्त्रण गर्यो त? 1901मा बेलायती व्यवसायी विलियम नक्स डिआर्सीले तत्कालीन पर्सियाका राजासँग तेल खोज्ने विशेष अधिकार प्राप्त गरे। करिब 60 वर्ष।